नमस्कार साथीहरू, आराम हुनुहुन्छ होला, आरामको कामना गर्दछु। सो आज तपाईलाई म एउटा महत्त्वपूर्ण भिडियो बनाउनु पर्यो भनेर सो आज तपाईहरुलाई त्यही जानकारीमूलक भिडियोहरू बनाऊँ भनेर तपाईलाई म आज यो भिडियो बनाउँदैछु। सो तपाईँ हैन वैदेशिक रोजगारमा आउने कोसिस अथवा प्रयत्न गरिराख्नु भएको छ भने हैन, जो आइसक्नु भएको छ उहाँहरूलाई बेग्लै कुराहरू भयो हैन, जो आउँदै हुनुहुन्छ भने सो तपाईहरुले चाहिँ यो कामहरू गरेर आउनुहोस् भनेर म पोइन्ट वाइज पोइन्ट कुराकानी गर्छु हैन। पहिलो भनेको चाहिँ तपाईले चाहिँ वैदेशिक रोजगारमा आउनुभन्दा अगाडि ब्याङ्क खाता, रेमिट खाताहरू खोल्नुहोस् सेयर भर्नका लागि। जस्तो तपाईँ रेमिट एकाउन्ट भनेको चाहिँ अब जुनसुकै ब्याङ्कमा पनि खोल्न मिल्छ। तपाईँले रेमिट अकाउन्ट भनेको एउटा मात्रै खोल्न मिल्छ र तपाईँले रेमिट अकाउन्ट अथवा वैदेशिक रोजगारमा रहेको नेपालीहरूले खोल्ने खाताहरू खोलेर आउन सक्नुहुन्छ। र त्यस पछाडि तपाईँ डिमेट खाताहरू खोल्नुहोस्। डिमेट खाता भनेको चाहिँ तपाईँको पैसाहरू भनेको चाहिँ ब्याङ्क खातामा रहन्छ भने डिमेट भनेको चाहिँ तपाईँको अभौतिक करण गरिएको जुन सम्पत्तिहरू हुन्छ हैन, त्यो सम्पत्तिहरू चाहिँ तपाईँको डिमेट खातामा रहेका हुन्छन्। जस्तो तपाईँलाई सेयर भर्नुभयो, सेयर पऱ्यो भने तपाईँको डिमेट खातामा आएर बस्छ। र त्यस पछाडि तपाईँको सिआरएन नम्बर लिनुहोस्। सिआरएन नम्बर पनि जुन ब्याङ्कमा तपाईँ एप्लाई गर्नुहुँदैछ र त्यसैमा पाउनुहुन्छ। त्यस पछाडि तपाईँले चाहिँ मेरो सेयरको लगइन पासवर्डहरू लिनुहोस्, जसको लागि चाहिँ एउटा तपाईँले ब्याङ्क खाता खोल्नुभन्दा अगाडि एउटा इमेल बनाउनुहोस् हैन। इमेलको पासवर्डहरू तपाईँ भुल्न सक्नुहुन्छ, इमेल भुल्न सक्नुहुन्छ। एउटा नोटबुक जीवनमा बोक्नुहोस्। एउटा नोटबुक भनेको त्यसमा चाहिँ तपाईँको चाहिँ अब सबै कुराहरू महत्त्वपूर्ण महत्त्वपूर्ण जुन चाहिँ जीवनमा काम लाग्ने कुराहरू हुन्छ त्यो नोटबुकमा तपाईँ टिपेर राख्नुहोस्। तपाईँको जिमेल अकाउन्ट भयो, जिमेलको पासवर्ड भयो, ब्याङ्क खाता भयो, सिआरएन नम्बर भयो, मेरो सेयर लगइन भयो, युजर नेम पासवर्ड भयो, त्यो सबै त्यहाँ टिपेर राख्नुहोस् हैन। त्यो भयो भने तपाईँ अब कथम कदाचित कामको व्यस्तताले गर्दाखेरि भुल्न सक्नुहोला र पनि तपाईँ डायरी पल्टाएर हेर्दाखेरि तपाईँ सबै कुरा थाहा पाउनुहुन्छ। त्यस पछाडि तपाईँ चाहिँ वैदेशिक रोजगारमा रहँदाखेरि तपाईँले आइपिओहरू आवेदन दिन सक्नुहुन्छ। र वैदेशिक रोजगारमा अहिले सेयर मार्केटमा तपाईँको 80 लाखभन्दा बेसी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विभिन्न माध्यमबाट चाहिँ उहाँहरू जोडिनु भएको छ, जुन चाहिँ राम्रो हो। नेपाली पुँजी बजारको लागि धेरै राम्रो कुराहरू हो। र वैदेशिक रोजगारमा हेर्ने हो भने 75,000 भन्दा धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले मेरो सेयर लगइन पासपोर्टहरू, डिम्याट खाताहरू र ब्याङ्क खाताहरू खोलिसक्नु भएको छ। सो उहाँहरूले आवेदन दिनुहुन्छ। तर वैदेशिक रोजगारमा जाँदाखेरि चाहिँ किन चाहिँ अन्त्यदेखि अब यो सेयरहरूमा चाहिँ अनि किन चाहिँ भर्ने त के का लागि चाहिँ भर्ने भन्ने कुराहरू तपाईँलाई फेरि अर्को जिज्ञासा हुनसक्छ। तपाईँलाई म यो कुराहरू गर्छु कि तपाईँले जीवनमा कमाउनुहुन्छ, कमाएको पैसा तपाईँको विभिन्न ठाउँमा गइराखेको हुन्छ, वेस्टेज भइराखेको हुन्छ। जुन पैसा तपाईँले चाहिँ विभिन्न ठाउँमा खाजा खानुभयो, त्यो पैसा गयो, तपाईँकोमा त केही पनि आएन हैन, सकियो त्यो पैसा। त्यसपछि साथीभाइहरूलाई अब सापटी माग्ला, 200-400, 40-50, 10-20 रुपियाँ पैसाहरू माग्ला, हे यो पैसा भनेको त अब के अब लिनु के माग्नु भइहाल्यो, भयो छोड्दै छोड्दै भनेर त्यसरी अब छोड्न सकिन्छ हैन। तर तपाईँले सेयर मार्केटमा लगाउनु भएको, जस्तो तपाईँले आइपिओ भर्नुभएको, जस्तो तपाईँ 10 किता मात्रै आइपिओ भर्नुभएको जुन पैसा हुन्छ मिनिमम भनेको 1000 रुपियाँ हुन्छ। तपाईँ त्यो 1000 रुपियाँ आज लगानी गर्नुहोस्, तर तपाईँको त्यो 20 वर्ष पछाडि तपाईँको त्यो 1000को 20,000, 30,000, 40,000, 50,000 हुन्छ। सो त्यो भएको कारणले गर्दाखेरि तपाईँले कमाएको पैसाहरू केही हिस्सा चाहिँ तपाईँले बचाउन सक्नुहुन्छ। त्यो हिसाबले गर्दाखेरि तपाईँले चाहिँ मेरो सेयर लगइन पासवर्डहरू लिनुहोस् अथवा सेयर मार्केटमा चाहिँ आइपिओ भर्नका लागि एउटा इलिजिबल भएर आउनुहोस्। र वैदेशिक रोजगारमा जाँदाखेरि कसरी चाहिँ आइपिओमा आवेदन दिने, के चाहिँ फेसिलिटी छ भन्दाखेरि वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले भने आम सर्वसाधारणका लागि छुट्याएको सेयरको 10% पाइन्छ। जुन 10% भनेको चाहिँ 75,000ले भर्ने हो र त्यो 75,000 भर्दाखेरि 75,000ले भर्दाखेरि पाउने सम्भावना धेरै रहन्छ। तर 80 लाखले भर्दाखेरि पाउने सम्भावना भनेको अति न्यून रहन्छ। र त्यो भएको कारणले गर्दा हामी वैदेशिक रोजगारमा आउनेहरूले मात्रै भर्ने र 10% कोटा र फरेन इम्प्लोइमेन्ट भनेर कोटा छुट्याएको हुन्छ, त्यो कोटामा चाहिँ आवेदन दिँदाखेरि धेरै राम्रो हुन्छ।
र त्यो भएको कारणले गर्दाखेरि तपाईँ यो एउटा काम चाहिँ गरेर आउनुहोस् भनेर भन्छु है। सो तपाईँले अब जुनसुकै ब्याङ्कमा खाता पनि खोल्न सक्नुहुन्छ, जस्तो ग्लोबल आइएमई ब्याङ्क भयो, सिद्धार्थ भयो, नबिल ब्याङ्कहरू भयो, जस्तो मनोकामना ब्याङ्कहरू भयो, यस्ता विकास ब्याङ्कहरूमा पनि तपाईँ खोल्न सक्नुहुन्छ। सो यावत यी कुराहरू चाहिँ तपाईँले चाहिँ जीवनमा गरेर आउनुहोस्, अझ बुझेर आउनुहोस्, अझ राम्रोसँग चाहिँ तपाईँ चाहिँ मात्र तपाईँले त्यति धेरै सेयरको बारेमा बुझ्नु पर्दैन, मात्र आइपिओहरू आएको कसरी भर्ने त्यो कुराहरू मात्र सिकेर आउनुहोस्। अहिले त भनेको आइटीको जमाना छ, अहिले त एआईको जमाना छ, अहिले त सबै च्याट जिपिटीमा चाहिँ तपाईँले सोध्नुभयो खोज्नुभयो भने सबै पाउनुहुन्छ, युट्युब च्यानलमा सर्च गर्नुभयो भने सबै कुरा पाउनुहुन्छ। सो त्यो भएको कारणले गर्दाखेरि पहिले चाहिँ तपाईँ वैदेशिक रोजगारमा आउँदै हुनुहुन्छ भने पहिले चाहिँ मेरो सेयर लगइन पासपोर्ट, डिम्याट खाता, ब्याङ्क खाता, सेयर नम्बरहरू लिएर आउनुहोस् पहिलो। र तपाईँको दोस्रो भनेको हामी जीवनको, हामी त अब आज छौँ भोलि नहुन पनि सक्छौँ होइन, हाम्रो त मान्छे हो होइन, हाम्रो जिन्दगी त रिस्की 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 रिस्कीमा चलिरहेको हुन्छ हो। हामीले अब कतिसम्म बाँच्नु छ, के गर्नु छ, कहाँ कहाँ ठोकिनु छ, कहाँ कहाँ हन्डर खानु छ, कहाँ कहाँ चाहिँ विभिन्न अब किसिमका चाहिँ झमेलामा फस्नु छ, त्यो आफ्नो कुराहरू जुन कुराहरू अब हामीले लिएर आएका हुन्छौँ होइन, त्यो त गर्नुपर्छ, भोग्नुपर्छ, त्यो त हुन्छ हुन्छ नै। तर पनि हामीले एउटा मोटरसाइकल किन्दाखेरि हामीले इन्सुरेन्स गर्नुपर्ने हुन्छ। हामीले चाहिँ जस्तो तपाईँको एउटा गाडी किन्यौँ भने इन्सुरेन्स गर्नुपर्ने हुन्छ तपाईँको। र त्यो कारणले गर्दाखेरि हामीले इन्सुरेन्स अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ। धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवालाई इन्सुरेन्स भन्नेको बारेमा त्यति थाहा छैन र इन्सुरेन्स किन गर्ने, के का लागि गर्ने भन्ने बारेमा पनि ज्ञान पनि छैन। इन्सुरेन्स भनिसके पछाडि इरिटेट लागेर आउँछ, इन्सुरेन्स गर्नुपर्छ है, यसो यसो भवितव्य यताउता राम्रो हुन्छ, यताउता हुन्छ, ए वेस्टेज पैसा पैसा मात्रै जाने भनेर हामी सम्झिन्छौँ। तर इन्सुरेन्सले भनेको चाहिँ 5 किसिमको बेनिफिटहरू दिएको हुन्छ। पहिले त तपाईँ ल मिनिमम तपाईँ 50,000देखि लिएर त्यहाँदेखि माथि अब 5 लाख, 10 लाख, 20 लाख, 40 लाख, 50 लाख, 60 लाख, 70, 80, 1 करोड, 2 करोड, 5 करोड तपाईँ इन्सुरेन्स गर्न सक्नुहुन्छ। तपाईँ 5 करोडको गर्नु पर्दैन। तपाईँसँग अब त्यत्रो प्रपर्टीहरू छ भने तपाईँ एउटा बिजनेस नेपालमा राम्रोसँग गरेर पनि बस्न सक्नुहुन्थ्यो। तर हामी वैदेशिक रोजगारमा आएका मान्छेहरूले भनेको इन्सुरेन्स भन्ने चाहिँ गर्नै पर्ने हुन्छ। र इन्सुरेन्स गर्दाखेरि भनेको फाइदाहरू के हुन्छ भने हाम्रो जिन्दगी जोखिम रहेको छ र जोखिमपूर्ण एउटा जीवनलाई चाहिँ एउटा सहायता एउटा प्राप्त गर्ने एउटा माध्यम भनेको जीवन बिमा हो। र तपाईँले चाहिँ ल 5 लाखको तपाईँ इन्सुरेन्स गर्नुभयो भने तपाईँले 5 किसिमको लाभ प्राप्त गर्नुहुन्छ। पहिलो लाभ भनेको ल तपाईँले मास कति वार्षिक भनेको 50,000 तिर्नुभयो। अब त्यो अमाउन्टमा तलमाथि हुन्छ है, तपाईँको 5 लाख गर्नुभएको छ भने अब कति अब तलमाथि होला, कति उमेर अनुसार तलमाथि हुन्छ। प्रिमियम शुल्क पनि हल्का अब उमेर अलिकति बेसी हुँदाखेरि चाहिँ अलिकति बेसी तिर्नुपर्ने, अलिकति उमेर अलिक कम छ भने चाहिँ अलिकति कम तिर्नुपर्ने त्यो हुन्छ। तर तपाईँले त्यो ल एउटा उदाहरणको लागि मैले चाहिँ 5 लाखको बिमा गर्नुभयो, ल 5 वर्ष कति 20 वर्षसम्मलाई गर्नुभएको छ। जस्तो तपाईँले चाहिँ एक वर्षको चाहिँ तपाईँले ल 50,000 मैले एउटा उदाहरणको लागि दिएको छु, 50,000 तिर्नुभयो भनिसकेपछि तपाईँ 50,000 तिर्नुभयो, त्यो पैसा तपाईँको बचत भयो। तपाईँले वर्षभरि विभिन्न काम गर्नुहुन्छ, विभिन्न यताउता गर्नुहुन्छ, विभिन्न घरमा खर्चहरू हुन्छ होइन, विभिन्न कुराहरूमा अब पैसाहरू चाहिराखेको हुन्छ, बच्चाको फी भयो होइन, श्रीमतीले चाहिँ अब गहना लगाउने अरे, कपडाहरू किन्ने अरे, यावत कुराहरू चाहिँ हुन्छ नि त तपाईँको। जस्तो अब तपाईँलाई पनि अब जुत्ता मन पर्ला, तपाईँलाई घडी लाउन मन पर्ला, तपाईँलाई सिक्री लाउन मन पर्ला होइन, विभिन्न कुराहरू हुन्छ नि त तपाईँलाई होइन, त्यो भयो। तर पैसा त त्यो त गयो नि, तर तपाईँले चाहिँ पाउनुभयो होइन, जुत्ता पाउनुभयो, कपडा पाउनुभयो, अथवा बच्चालाई अब स्कुलहरू पढाउँदै हुनुहुन्छ भने स्कुलको फीहरू तिर्नै पर्ने हुन्छ होइन, त्यो कुराहरू एउटा ठाउँमा छ। र पनि तपाईँले चाहिँ अब 50,000 चाहिँ तपाईँले चाहिँ एक वर्षको लागि चाहिँ तपाईँले चाहिँ यता प्रिमियम तिर्नुभयो भने तपाईँको 50,000 बचत भयो, एक सालको तपाईँको 50,000 बचत भयो। अनि अर्को साल फेरि तपाईँ प्रिमियम तिर्नुहुन्छ, 1 लाख हुन्छ। जब पहिलो वर्ष 50,000, दोस्रो वर्ष 50,000, 1 लाख हुन्छ। तपाईँ 2 वर्षमा तपाईँ 1 लाख रुपियाँ पैसा बचत गर्नुभयो। र तपाईँ 5 वर्षमा भयो, 10 वर्षमा भयो, 20 वर्षमा भयो, कति पैसा तपाईँको चाहिँ अब त्यहाँ अब त्यसले मल्टिप्लाई गर्नुहोस् होइन, त्यति पैसा तपाईँको बचत भयो। र बचत भएको पैसाले चाहिँ तपाईँले चाहिँ के के कुराहरू अन्य सुविधाहरू पाउनुहुन्छ त?
अर्को भनेको चाहिँ पहिलो बचत भयो, दोस्रो भनेको चाहिँ रेगुलर रूपमा तपाईँ प्रिमियम शुल्क बुझाउनु भयो भने 3 वर्ष पछाडि तपाईँलाई चाहिँ आर्थिक रूपमा चाहिँ तपाईँलाई गाह्रो भयो होइन, अब पैसाहरू चलाउनु पर्ने भयो, छिमेकी छरसाप डर गर्नलाई पनि अब गाह्रो हुन्छ होइन, अब माग्नलाई पनि गाह्रो हुन्छ। अब 40-50 हजार पैसा होइन, 1 लाख पैसा, अब त्यो अब अलिकति ब्याङ्कबाट लिनका लागि पनि अलिक धितो खोज्छ, विभिन्न जग्गा जमिनहरू यता खोज्छ, त्यो धेरै झमेला हुन्छ। तर तपाईँले चाहिँ यदि बिमा गर्नुभएको छ, 5 लाखको 10 लाखको कति बिमा गर्नुभएको छ, तपाईँलाई पैसाको अपरझट आवश्यक पर्यो भने तपाईँले जुन पोलिसी हुन्छ त्यो पोलिसीहरू चाहिँ तपाईँले दिएर अनि तपाईँले धितो पैसा लिन सक्नुहुन्छ। कतिसम्म कति तपाईँले इन्सुरेन्स गर्नुभएको थियो, अब त्यसको चाहिँ अब लगभग 80% जति पैसा चाहिँ तपाईँले चाहिँ पाउन सक्नुहुन्छ होइन। त्यो अर्को लोन लिने सुविधा भयो। अनि अर्को भनेको चाहिँ तपाईँले चाहिँ अब इन्सुरेन्स गर्दाखेरि तपाईँले अब तपाईँको जिन्दगीमा होइन उपचार गर्नुपर्ने हुन्छ, बिमारी हुनुभयो भने प्राणघातक रोगहरू लाग्यो, जस्तो तपाईँले चाहिँ अब मृगौला फेल भयो होइन, ब्रेन ट्युमर भयो, ब्लड क्यान्सर भयो, यस्ता यावत कुराहरू हुन्छन्। जस्तो अन्य बिमा कम्पनीहरूको आफ्नै पोलिसीहरू रहेको हुन्छ, कतिवटा रोगहरू चाहिँ कभरेज गर्ने भन्ने बारेमा, र आइएमए लाइफको 16वटा रोगहरू चाहिँ कभरेज गर्छ। अन्य अन्य कम्पनीको त्यस्तै त्यस्तै छ होइन। म पनि आइएमए लाइफमा काम गरेर त्यस पछाडि सूर्यज्योति लाइफ इन्सुरेन्समा अहिले चाहिँ म अभिकर्ताको रूपमा छु। र सूर्यज्योति लाइफमा चाहिँ 35 किसिमका प्राणघातक रोगहरू प्रमाणित भयो भने तपाईँ 5 लाखको इन्सुरेन्स गर्नुभएको छ भने तपाईँले त्यो उपचार खर्च स्वरूप तपाईँले 5 लाख रुपियाँ पैसा तपाईँले सिधा पाउनुहुन्छ र तपाईँले आफ्नो ट्रिटमेन्टहरू गर्न सक्नुहुन्छ। तेस्रो भनेको चाहिँ तपाईँको पहिलो भनेको बचत भयो, दोस्रो भनेको 3 वर्ष लगातार तिरिसकेपछि प्रिमियमको सुविधा भयो, अनि अर्को भनेको चाहिँ औषधि उपचार पाउनुभयो। तर तपाईँको इन्सुरेन्स कन्टिन्यू चलिराखेको छ, त्यसमा कुनै दुविधाहरू हुँदैन। तपाईँले जुन तिरिरहनु भएको प्रिमियम तिरिरहनु भएको छ, जतिको गर्नुभएको छ, 5 लाख गरेपछि 5 लाखै, 10 लाख गर्नुभएपछि 10 लाखै तपाईँले त्यो पाइराख्नु भएको हुन्छ, त्यो कन्टिन्यू गइराखेको हुन्छ। र अर्को भनेको चाहिँ तपाईँको चाहिँ जस्तो अब शारीरिकमा तपाईँ काम गर्दै हुनुहुन्थ्यो, तपाईँले अब काम गर्दा गर्दै तपाईँको चाहिँ असामयिक तपाईँको चाहिँ अब अङ्गभङ्ग हुनुभयो, डिसेबल्ड एउटा हुनुभयो, तपाईँ काम गर्न सक्ने अवस्थामा हुनु भएन भने तपाईँलाई अब कम्पनीहरूको चाहिँ आफ्नो पोलिसी हुन्छ होइन। कुनै कम्पनीले चाहिँ 3% दिन्छ, कुनैले चाहिँ 2%, कुनै पनि 1%, कुनै पनि 1.5% दिन्छ। तर सूर्यज्योति लाइफ इन्सुरेन्सले भने चाहिँ 1% तपाईँले चाहिँ जति इन्सुरेन्स गर्नुभएको छ त्यसको 1% तपाईँले मासिक रूपमा तपाईँलाई खर्चहरू तपाईँलाई उपलब्ध गराउँछ, किनकि तपाईँलाई खानुपर्ने हुन्छ, तपाईँलाई चाहिँ यसो औषधि उपचार यताउता चाहिन्छ नै। त्यो भएको कारणले गर्दा त्यो चाहिँ तपाईँले 20 वर्षसम्म गर्नुभएको छ, तपाईँले 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्षसम्म प्रिमियम तिर्नुभयो, त्यस पछाडि बाँकी प्रिमियमहरू जति वर्ष बाँकी छ त्यो तपाईँले तिर्नु पनि पर्दैन, त्यो ब्याङ्क त्यो इन्सुरेन्स कम्पनी आफैले तिर्दिन्छ। र तपाईँ डिसेबल हुनुभयो भने तपाईँको 1% तपाईँले त्यो पैसा चाहिँ तपाईँले मासिक रूपमा भुक्तानी तपाईँ पाउनुहुन्छ। तपाईँले 20 वर्ष गर्नुभएको छ भने कन्टिन्यू 20 वर्षसम्म तपाईँले त्यो पैसाहरू पाउनुहुन्छ। त्यस पछाडि कति भयो हिसाब गरेर सबै कुराहरू हिसाब गरेर तपाईँ एकमुष्ट पैसाहरू पाउनुहुन्छ। अर्को भनेको र पाँचौँ भनेको चाहिँ तपाईँको के चाहिँ हुन्छ भने अब तपाईँ अकस्मात होइन एक्सिडेन्ट पर्नुभयो है, अब यो चाहिँ कसैलाई पनि नहोस् भनेर भन्छु होइन, इभेन शत्रुलाई पनि नहोस् भनेर भन्छु, तर मान्छेको शरीर हो, जे पनि हुनसक्छ, जुनसुकै बेला पनि जे पनि हुनसक्छ। तपाईँ कामको बेलामा चाहिँ एक्सिडेन्ट हुनुभयो होइन, अब तपाईँ सडक दुर्घटनामा पर्नुभयो, त्यस्तो किसिमको अवस्थामा तपाईँले 5 लाखको इन्सुरेन्स गर्नुभएको छ भने तपाईँको परिवारले होइन, तपाईँको छोरा छोरी श्रीमतीहरू भयो अथवा बुवा आमाहरू भयो, उहाँहरूले भनेको 5 दुना 10 डबल पैसाहरू पाउनुहुन्छ। जस्तो 10 लाखको इन्सुरेन्स गर्नुभएको छ भने 10 दुना 20 लाख पाउनुहुन्छ। जस्तो 5 लाख गर्नुभएको छ भने 5 दुना 10 लाख पाउनुहुन्छ। 50,000 गर्नुभएको छ भने 50 दुना 1 लाख रुपियाँ पैसा तपाईँको परिवारले पाउँछ। र त्यसमा तपाईँको अब दाह संस्कार खर्चहरू पनि अब दिएको हुन्छ होइन। कतिपय अब बिमा कम्पनीहरूको आफ्नो आफ्नो पोलिसी हुन्छ होइन। कतिपयले अब 50 लाखभन्दा तलको बिमामा अलिकति अब त्यो दाह संस्कार खर्च नदिने होइन हुन्छ। कतिपयले चाहिँ अब मिनिमम अब 25,000देखि लिएर म्याक्सिमम 2 लाख रुपियाँ दिने हुन्छ। त्यो बिमा पोलिसीको बिमाको कम्पनी आफ्नो हुन्छ होइन। त्यो हिसाबले गर्दाखेरि तपाईँ जीवन बिमा गर्नुहोस्। यदि तपाईँ पैसा अभाव भयो भने होइन, तपाईँ रोमानिया आउनुहोस्, कुनै पनि प्रब्लम भएन। तर तपाईँले चाहिँ जब जुन बेला पैसाहरू हुन्छ त्यो बेला तपाईँ इन्सुरेन्स गर्न सक्नुहुन्छ।
यदि तपाईँ रोमानियामा हुनुहुन्छ भने अथवा तपाईँ चाहिँ अब आर्थिक रूपमा तपाईँ आएको ऋणहरू चुक्ता गरिसक्नुभयो, तपाईँसँग चाहिँ अब 50-60 हजार पैसाहरू चाहिँ छ, होइन म चाहिँ इन्सुरेन्स गर्नु पऱ्यो भन्ने भन्न चाहनुहुन्छ भने मसँग तपाईँ सम्पर्क गर्नु छ। मेरो चाहिँ वाट्सएप नम्बर पनि तपाईँलाई मैले चाहिँ राखिदिएको हुन्छु। सो त्यहाँ तपाईँले कन्ट्याक्ट गरेर तपाईँले इन्सुरेन्सको बारेमा मात्रै तपाईँले सोधपुछहरू गरेर तपाईँ इन्सुरेन्स गर्न सक्नुहुन्छ। यो जेन्युन कम्पनी हो, त्यसमा फ्रडहरू केही पनि हुँदैन। म चाहिँ सूर्यज्योति लाइफ इन्सुरेन्सको चाहिँ अभिकर्ता हो र त्यो हिसाबले गर्दाखेरि म पनि एउटा वैदेशिक रोजगारमा रहेको छु। सो त्यो भएको कारणले गर्दाखेरि म आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यही अपिल गर्न चाहन्छु। पहिलो तपाईँ चाहिँ के गर्नुहोस् भने सेयरहरू भर्नका लागि प्रिपेयर भएर आउनुहोस्। दोस्रो भनेको चाहिँ जीवन बिमा सकभर नेपालमा गरेर आउनुहोस्। यदि नेपालमा सक्नुहुन्न, त्यो आर्थिक अवस्था त्यो म्यानेज गर्ने त्यो अवस्था भएन भने तपाईँ विदेशमा हुनुहुन्छ भने यहाँ पनि गर्न सक्नुहुन्छ है त। धन्यवाद।